गाउँमा अनि बसिरहनु भएको छ सबैजना धरान बिचको बासिन्दाहरू चाहिँ यस्तो ठाउँहरूमा बस्नुहुन्छ। देखिरहनु भएको छ बाटो यस्तो बिजोग छ, तपाईँहरूलाई हामीले बाटो देखायौँ। सबैको बजार ऊ तल हो। दैनिक यात्रा गर्नुपर्छ यहाँका विद्यार्थीहरूले। दैनिक यात्रा यसरी नै यही बाटो हुँदै गर्नुपर्ने जुन विडम्बना छ यो कहिले अन्त्य हुन्छ कसैलाई भने थाहा छैन। देखिरहनु भएको छ। काली खोला खानेपानी मुहान क्षेत्र। हामी यता देखिरहनु भएको छ बाटो पखरी बिजोग। पछाडि भिड छ। निक्लिन्छ है बाबा, अलिक बिस्तारै गाइड लाँदैछ। माथि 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 माथि। हामी अहिले चाहिँ यता माथि आइसकेका छौँ। निकै डाँडाको निकै माथि भूभाग देख्न सक्नुहुन्छ, एकदमै खतरनाक छ डाँडा काँडाहरू। यस्तो ठाउँमा हामी आइसकेका छौँ अहिले चाहिँ। चिने डाँडाभन्दा अलिकति माथितिरको भूभाग हो। यहाँ घरतिर सोधौँला एकचोटि, ठ्याक्कै ठाउँ कता नै भन्नु। यहाँ पोखरी छ अरे नि, सिद्ध पोखरी भन्ने।
के भन्नुभयो?
सिद्ध पोखरी भन्छ नि,
पोखरी?
पोखरी पोखरी
सिद्ध पोखरी जाने बाटो त यही हो नि।
कति टाढा छ यहाँबाट?
बाइकमा त 20 मिनटमा पुग्छ।
ए यतै माथि हो।
बाटैबाट जानुपर्छ कि कहाँ झुक्किने ठाउँ केही छ?
हजुर,
झुक्किने ठाउँ छ?
बाटैबाट सिधै पुगिन्छ?
यो रोड ठ्याक्कै पुगिन्छ नि।
ए हुन्छ, हस्, धन्यवाद।
सिधै त्यो माने भन्ज्याङ बर भन्ज्याङ छ कि,
सिद्ध पोखरी अरे।
हजुर,
त्यहाँदेखि सिधै बर भन्ज्याङमा गयो भने त्यहाँ पर एउटा घर गोठै छ हो, त्यहाँ बाइक त्यहाँ रोकिराखेर अनि अलिक तलतिर।
ए हुन्छ ल। यति बेला चाहिँ हामी सिद्ध पोखरीतर्फ लागिरहेछौँ। धरान 20 को यो सिद्ध पोखरी आज हामी एक्सप्लोर गर्नको लागि यस स्थलतर्फ जाँदैछौँ। एउटा ऐतिहासिक यात्रा, ऐतिहासिक तीर्थस्थलको खोजीमा हामी निस्केका छौँ। यो तल देखिरहनु भएको छ एकदमै डरलाग्दो भिड, एकदमै डरलाग्दो भिड। हामी बढ्दै तल माथिसम्म आइसकेका छौँ। माथि माथि देखिरहनु सक्नुहुन्छ एकदमै राम्रो राम्रो घरहरू। याक्थुङ मुन्दुम यक बाटोको हरिबिजोग, पुरै रमाइलो छ है यात्रा। बाटोको हरिबिजोग हामी देखाइरहेछौँ आज। यो ठाउँमा म दोस्रो पटक हो। योभन्दा अगाडि चाहिँ यही क्षेत्रको केही भागमा हामी अवलोकनको लागि आएको थियौँ र आज चाहिँ एउटा धार्मिक स्थलको खोजीमा हामी निस्किएका छौँ। तलबाट हामी आएको, तल देखिरहनु भएको छ डाँडा काँडाहरू, माथि डाँडा काँडाहरू, तल भिर पोखराहरू, तल डाँडा काँडाहरू देख्न सक्नुहुन्छ। एकदमै मुन्दुम यक एकदमै कठिन बाटोमा हामी यात्रा गरिरहेछौँ आज। जस राइडर चाहिँ खतरा हो, निमा पोङछुवा, अनलाइन मिडिया नेपालका उपाध्यक्ष निमा पोङछुवा, TFI मिडियाका सञ्चालक। यहाँ चाहिँ राइडर हो आजको।
भएको छ क्या धरानमा, धरान भन्नु मात्र छ कि, धरान भन्नु मात्र छ। धरानको विभिन्न ठाउँहरू यस्तो विकट छन्, यहाँ देखिरहनु भएको छ। आज हामी धरान 20 को यो ठाउँमा घुमिरहेको छौँ। त्यो धरान 20 को बाटो आखिर सरकारको आँखा कहिले पर्ने हो त यो ठाउँमा चाहिँ, त्यो भने हेर्न बाँकी छ। किनकि यस्तो विकट ठाउँमा पनि अलिक भित्र भित्र कुदाउनु लट्किँदो रहेछ यार। म चाहिँ एकछिन रोकौँ त। हैट, म त सातो गएँ त, बाटो हेरेर सातो गइसक्यो यार,
यहाँदेखि होला। ए
एकदमै सातो गइसक्यो यार कसम भनेको यो बाटो हेरेर त। कसरी कुदाउनु भयो निवा सर, कसरी कुदाउनु भयो?
यसरी चाबी गर्ने, स्टार्ट गर्ने, गियर लाउने।
डर लागेन? डर लागेन?
किन डर लाग्छ हौ?
म त सातो गइसक्यो त यार,
नजिक छ क्या हो? यो के हो?
सातो गइसक्यो यार।
यही हो क्या हो?
यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ यसरी यो
ए यो त होइन,
महाभारत ट्रक निर्माण तथा सडक विस्तार कार्यालयको यो ब्यानर देखिरहनु भएको छ। म त कसम डर लागिसक्यो यार, म कामिसकेँ यार, पुरै खुट्टा कामिसक्यो।
कता हो यहाँदेखि ठाउँ चाहिँ?
त्यही त कता हो
बरपिपलदेखि ओह्रालो भन्छ।
बर्बीबल चाहिँ कहाँ छ?
ए यहाँ उयो घर छ, ए यहीँ रहेछ
के हो यो?
यो घर यहीँ होला।
हामी चाहिँ अहिले यतापट्टि गइरहेछौँ। मलाई चाहिँ सातै गयो यार कसम भनेको,
कोही पनि छैन।
सातो गइसक्यो मेरो चाहिँ, कोही पनि छैन यो ठाउँमा। हामी चाहिँ यस्तो भिरालो ठाउँमा यार कसम भनेको यार, निमाले कुदाउने हो, हाम्रो निमा पौसाले कुदाउने हो गाडी चाहिँ। मेरो सातो गइसक्यो साथीहरू। म चाहिँ यहाँ छु अहिले यो धरान 20 को यो भूभागमा यति बेला आइरहँदाखेरि कसम एकचोटि चाहिँ मेरो सातो गएको छ, कसम खाएर भन्छु, एकचोटि चाहिँ मेरो सातो गयो।
बोर्ड छ भने बोर्डदेखि
निमा सरको चाहिँ गएको छैन अरे अझै पनि।
कहाँ हो?
हेत्तेरिका,
मुन्धुम योग भनेको सम्भवतः त्यो माथि टपमा हुनुपर्छ।
अझै माथि।
सूर्यकोट चाहिँ कहाँ हो नि?
ल हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट चाहिँ कता हो भन्ने कुरा अलमल भइरहेछ। अब एकछिन म फोन गरेर सोध्छु है त। ल है साथीहरू, हामी चाहिँ अहिले माने भन्ज्याङतर्फ आइपुगेका छौँ। लगभग लगभग माने भन्ज्याङ आइपुग्नु लागेको छ है। त्यहाँबाट पनि बाटो छ क्या?
जान्छ।
अब यहाँबाट चाहिँ कता त्यही होला,
अब ओह्रालो झर्नुपर्छ भन्ने थियो।
ओह्रालो झर्नुपर्छ भन्नु। एकदमै चिसो हावासँगै हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। चिसो यात्रा, सुन्दर वातावरण सहित हामी अगाडि बढिरहेका छौँ। धरानको एउटा ऐतिहासिक ठाउँ सिद्ध पोखरी, धेरैलाई थाहा नहुन सक्छ, र यो धरानमै पर्ने एउटा सिद्ध पोखरी एउटा धार्मिक आस्थाको केन्द्रमा चाहिँ हामी यति बेला गइरहेका छौँ। ए मुन्धुम याक त यहाँ रहेछ नि त, यहाँबाट माथि रहेछ। ए आयो त होइन मुन्धुम याक?
बोट छ अरे यहाँ सुरु सकियो।
ल यो मुन्दुम याक चाहिँ यहाँबाट माथि रहेछ है। यहाँबाट कति टाढा अरे
यहाँ माथि टपमा होला नि कहाँ?
टपमा भनेपछि हामी मुन्दुम याकतर्फ पनि हामी देखाउँदैछौँ। यो पनि एउटा लिम्बू समुदायले चाहिँ बनाउनु भएको एउटा धार्मिक पर्यटकीय स्थल हो। यहाँ देखिरहनु भएको छ। यो ठाउँमा पनि आज हामी आइपुगेका छौँ। याक्थुङ मुन्दुम यक
माथि हुन्छ पक्का त्यो माथि
उता माथिको डाँडामा चाहिँ होला सायद यो मुन्दुम यक चाहिँ माथि पर्छ र हामी यो गेटतर्फ मात्र आज आएका छौँ। यो गोठ ठ्याक्कै उतापट्टि चाहिँ घर जस्तो एउटा गोठ पनि रहेछ। ठ्याक्कै हामी आइपुगेका छौँ मुन्दुम यक। ल यहाँबाट चाहिँ हामी यहाँ चाहिँ अब सहयोगी दाताहरूको नामहरू यहाँ लेखिया रहेछ। यो पनि हामी तपाईँहरूलाई सरसर्ती देखाइरहेका छौँ है। यो कार्य समितिहरूको होला। त्यसै गरी यहाँनिर चाहिँ दाताहरूको नामावली छ। अहिले चाहिँ हामी याक्थुङ मुन्दुम यकको यो हाइकिङको बाटो अलिकति माथिसम्म तपाईँहरूलाई देखाउन गइरहेछौँ। यहाँ देखिरहनु भएको छ एकदमै सुन्दर ढुङ्गाहरूले यसरी राखेर चाहिँ बनाउनु भएको छ। यो यान्दो यो लिम्बू समुदायहरूको यो माथिसम्म जाने बाटो छ, माथिसम्म जाने बाटो छ। तर हामी अन्त्य हिँडेको कारणले गर्दाखेरि हामी चाहिँ तपाईँहरूलाई यहाँदेखि माथि माथि जानलाई सक्नुहुन्छ। हामी चाहिँ तलतर्फ जाँदैछौँ। यहाँ देखिरहनु भएको छ एकदमै यो ठाउँमा हामी आइपुगेका छौँ। आज विभिन्न पर्यटकीय स्थलहरूको खोजीमा आइपुग्दाखेरि लगभग यहाँबाट चाहिँ आधी घन्टा माथि जाँदा चाहिँ ठ्याक्कै ठ्याक्कै तपाईँहरू चाहिँ याक्थुङ मुन्दुम यकसम्म पुग्न सक्नुहुनेछ भन्ने पनि भन्न चाहन्छु। तपाईँहरूलाई हामी यहाँ देखाइरहेको छौँ यो स्थलको प्रत्यक्ष दृश्यहरू। अहिले पक्कै पनि धार्मिक पर्यटकीय स्थल र हाइकिङको चाहिँ महत्त्वपूर्ण गन्तव्य बनिरहेको यो स्थलहरू तपाईँहरू आउन सक्नुहुनेछ है, मजाले घुम्न सक्नुहुनेछ। यहाँ चाहिँ यसरी मजाले फोटो खिच्नको लागि पनि एकदमै राम्रो ठाउँ छ। यो फोटो खिच्नलाई, भिडियो बनाउनको लागि पनि राम्रो ठाउँ छ। तपाईँहरू आउन सक्नुहुनेछ। त्यसो भए यो चाहिँ गाउँले जीवन है, यो गोठ रहेछ यहाँ
1300 जवानलाई मेरो एसोसिएसन नेपाल 500
छ, कहाँनिर छ?
13मा छ। अरू के कसको नाममा छ भने त्यसको चाहिँ
ल अहिले चाहिँ हामी खुवालुङ त्रिवेणी धोजे डाँडा पदमार्ग यहाँ आइपुगेका छौँ। सागौरी गढी वडा नम्बर 8 र 9 जाने बाटोतर्फ हामी जाँदैछौँ है।
चिम्टे डाँडा यताबाट जान्छ कि
यसरी हामी चाहिँ अहिले सागौरी गढीको लगभग लगभग छेउमा आइसकेका छौँ। उतापट्टि देख्न सक्नुहुन्छ पुरै गाउँहरू पर पर त्यो सागौरी गढीको गाउँ होला सम्भवतः। अब हामी चाहिँ कता जाँदैछौँ हामीलाई थाहा छैन यार। जङ्गलमा हामी हिँडिरहेको छौँ तर कहाँ जाँदैछौँ भन्ने कुरा हामीलाई थाहा छैन है आज साथीहरू। पुरै आज चाहिँ यसरी यो धार्मिक स्थल खोजीमा हिँडेको, कता हो कता थाहा नै छैन। अब के भन्ने, खै कता हो। म चाहिँ साथीलाई फोन गर्छु, अब कतापट्टि हो, अलिकति लोकेसन कन्फ्युजन छ हामीलाई। हामी लोकेसन सोध्दै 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 जाँदैछौँ। कति टाइम लाग्यो त्यसमा? ए ल सर ल,
कता अरे?
तलै रहेछ नि त्यो गोठबाट चाहिँ हामी हिँड्दै जानुपर्ने रहेछ। हामी चाहिँ निकै माथि आयौँ, अब हामी फेरि फर्किँदैछौँ, तलै रहेछ। हामी निकै माथि आइसक्यौँ। अनि सुलीकोट छ नि, जुन सुलीकोट चाहिँ त्यो अघि सिँढी थियो नि त्यो भन्ज्याङको, त्यो हो त्यहाँदेखि माथि रहेछ क्या, त्यो सिँढीको बाटो हिँड्नुपर्ने।
भन्ज्याङदेखि माथि।
त्यो बरको रुख थिएन, हो त्यहाँदेखि माथि सिँढीको बाटो थिएन उता, हो त्यो बाटो चाहिँ माथि जानुपर्ने सुलीकोटको लागि। ल त साथीहरू, हामी चाहिँ यति बेला फेरि फर्किँदैछौँ है। बाटो नचिन्नु पनि गाह्रो छ, त्यही भएर हामी तपाईँहरूको लागि पुरै बाटोको लोकेसनसहित हामीले देखाइरहेका छौँ। अब हामी कन्फ्युजन हुँदै आएपछि यस्तै हुन्छ। अब साथीभाइहरूलाई सोध्दै आउँदैछौँ र अब हामीले चाहिँ धरानको पर्यटकीय स्थलहरूलाई चाहिँ सहजै रूपमा सबैले आउन सक्ने खालको चाहिँ वातावरण मिलाउँदै हामी चाहिँ यहाँ आएका छौँ र यो हामीले एउटा प्रोजेक्टको लागि गरिरहेछौँ। यहाँ धरानमा आउने पर्यटकहरूले घुम्न चाहने स्थलहरूमध्येको स्थलहरू बनाउनको लागि चाहिँ हामी प्रयत्नमा छौँ। यसरी हामी लागि परिरहेछौँ है। ल गुराँस भएकोतर्फ जाँदैछौँ। मान्छेहरू यहाँ निकै घुम्न आउँदो रहेछ है। यहाँनिर डस्टबिन जस्तो एउटा बनाएको छ, त्यहाँनिर हेर्दाखेरि पनि देखिन्छ धेरै खानेकुराको खोलहरू राखिएको छ। धेरै पर्यटकहरू चाहिँ यहाँसम्म आउनुहुने रहेछ। पक्कै पनि एउटा पर्यटकीय स्थल बनिरहेको छ यो डाँडाकाँडा, यो हरियाली।
हामी यस स्थानतर्फ हिँडिरहेका छौँ। अब गुराँस भएको ठाउँतर्फ हामी तपाईँहरूलाई लगेर जाँदैछौँ है। गुराँसको बोट भएको ठाउँमा सम्भवतः यो वर्षको पहिलोचोटि देख्दैछु म गुराँस। आज हाम्रो निमा पौसा बाबाले टिप्ने अरे गएर
गुराँस झरिसक्यो क्या हो,
गुराँस रहेछ यहाँ। अब टिप्नलाई जाँदै हुनुहुन्छ, मजाको छ। ल गुराँसहरू छ
सबै झरिसक्यो,
यहाँ, देख्न सक्नुहुन्छ गुराँसको बोट
सबै टिपिसक्यो।
टिपिसकेको रहेछ यार। हामी चाहिँ यहाँ यसरी हिँडिरहेछौँ। यहाँ निमा टिप्नु नटिप्ने भाइ, लड्नु चाहिँ नलड्नु।
टिप्ने
यसरी यहाँ चाहिँ पुरै यहाँ माथि डाँडा रहेछ, दामी रहेछ है यतापट्टि। यतापट्टि डाँडा रहेछ क्या, यहाँबाट हेर्ने भ्यू हेर्ने होला नि।
कहाँ गुराँस यहाँ माथि
ल अब चाहिँ हामी यो पदमार्ग हुँदै परसम्म के रहेछ हामी हेर्न गइरहेका छौँ। धरान बिचको विभिन्न पर्यटकीय स्थलहरू जहाँ चाहिँ धेरै पर्यटकहरू आउने गर्नुभएको छ। धेरै पर्यटकहरू चाहिँ यहाँ आएर हाइकिङ गर्नुहुन्छ। यस्तो क्षेत्रहरूमा सम्भवतः कोही पनि आइपुग्नु भएको थिएन होला भिडियो खिच्नको लागि भनेर चाहिँ आज हामी आइपुगेका छौँ। यो धरान बिचको विभिन्न पर्यटकीय स्थलहरूलाई खोज्दै निहाल्दै चाहिँ हामी यति बेला यहाँ आइपुगेका छौँ। दर्शक महानुभावहरू, सबैले माया गरिदिनु होला। धरान बिचको यो भूगोल तपाईँहरूलाई कस्तो लागिरहेछ प्रतिक्रिया पनि दिन नभुल्नु होला। सबैजनाले माया गरिदिरहनु होला, साथ दिनु होला। अलिकति यो बाटो पनि हिँड्ने बानी नभएर होला कठिन कठिन भइरहेछ, तर पनि हामी हिँड्ने कोसिसमा छौँ। ल है, ल पदमार्ग रहेछ पुरै, यो पदमार्गै पदमार्ग रहेछ। यहाँ देख्न सक्नुहुन्छ पुरै यो चाहिँ डाँडामा छ गुराँसको बोट।
एकदम घुम्न मजा आउँछ।
ल यहीँसम्म जाउँ, हामी फर्किनुपर्छ
ओ गुराँस त उता दामी।
होइन, अब नजाउँ, यहाँबाट हामी फर्किनुपर्छ। निकै कहाँसम्म रहेछ यो बाटो?
यो बाटो कहाँ पुग्दो रहेछ?
हामी यहाँ
ऊ त्यो पर पुग्दो रहेछ क्या यो बाटो।
के छ त्यहाँ,
ऊ त्यो भन्ज्याङदेखि
के दरबार जस्तो छ त्यहाँ होइन?
सुलीकोट चाहिँ कहाँ छ हौ?
सुलीकोट त उतै पर हो।
त्यो अघिको त्यो माने भन्ज्याङमा हो क्या हौ? सुलीकोट चाहिँ एकदम ऐतिहासिक हो, त्यो चाहिँ हेर्नु
दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी सिद्ध पोखरी ठ्याक्कै यहाँ सिद्ध पोखरीको यो ठाउँमा आइपुगेका छौँ। अब तपाईँहरूलाई केही बेरमा यो सिद्ध पोखरीको दृश्य हामी देखाउनेछौँ। सिद्ध पोखरी
कहाँ छ?
भनेर चाहिँ यहाँ धार्मिक स्थल भनिन्छ।
यसलाई नै भनेको होला नि, कहाँ छ पोखरी? खोइ
खै त सिद्ध पोखरी त देखिँदैन त।
पोखरी ठुलो पोखरी के हो?
पहिला चाहिँ पोखरी थियो होला। यो सिद्ध पोखरीबाट हेरेर चाहिँ माथितर्फ जाँदैछौँ।
पानी खाएपछि
पानीको दुःख छ अरे।
परेको पानी ए अहिले घरमा पाइपले पुऱ्याएको
यसलाई किन सिद्ध पोखरी भनेको बा?
सीता पोखरी भनियो।
यो बाँसको मुनि त एउटा सानो छ नि पोखरी,
सीता पोखरी उहाँ मन्दिर छ, त्यहाँ मन्दिर छ, त्यहाँ सीता पोखरीको मन्दिर भन्छ यहाँ।
मन्दिर छ त्यहाँ। के को मन्दिर हो त्यो चाहिँ?
यो बाबुजी जोगीहरूको मन्दिर हो।
ए यो सिद्ध पोखरी चाहिँ कसरी नाम भएको थाहा तपाईँलाई? केही किंवदन्ती छ सिद्ध पोखरी कसरी भयो?
खै मलाई त थाहा भएन नानी।
केही सुन्नु भएको छैन कसरी बस्यो नाम?
अब अन्त उहिलेदेखि नै हाम्रो बाजे पितर हुन्जेलदेखि नै अगाडिदेखि नै बसेको अरे यहाँ।
हजुर।
यो सीता पोखरी भनेको।
हजुर।
उतापट्टिको चाहिँ हात्ती मोडे धारा भन्थ्यो।
हजुर।
यहाँ वन हात्तीकोले यहाँ बास लिएको अरे। अनि उहाँको पानी चाहिँ निस्किएर त्यहाँ पानी दाह भएर जाम भएर चाहिँ यहाँ आल्टार भनेको चाहिँ त्यहाँ गएर पानी भरेर त्यहाँ पानी झऱ्यो अरे।
ऊ त्यो गहिरोमा। हजुर।
त्यहाँ चाहिँ आल्टार भनेको त्यही हो। अहिले त्यो टिनको गोठी दुईवटा भएको त्यसै नाम राखेको
हजुर।
अब भाइ सरहरू त माथि बोलिदेखमा आइपुग्यो।
होइन, हात्ती मुडे धारा भन्छ यो गहिरो।
यो चाहिँ पोखरी चाहिँ त्यो हो खास गरी
खास गरी सीता पोखरी त यो हो, यो त्यो गहिरोपट्टि हो।
यो तलको यो बाँसको झ्याङको मुनिको। हजुर।
अनि त्यहाँदेखि पानी निस्किएको चाहिँ यतैपट्टि निस्कियो अरे।
हजुर।
अनि यहाँ त्यो घरहरू त्यो तामाङहरू माथि काउलेदेखि आउँदाखेरि बसै आउँदाखेरि यहाँ घर बनायो अरे।
हजुर।
कुखुरा पालन भयो अरे, बाख्रा पालन गरे अरे, सुँगुर पालन गर्दाखेरि चाहिँ यहाँ पानी दब्यो अरे, त्यसो भन्छ।
हजुर। अनि यो के धार्मिक आस्था पनि छ यसमा, के धर्म पनि मानिन्छ यसमा?
है के भन्नु
भनेको यहाँ के अरे मागेको कुराहरू पनि पुरा हुन्छ कि यहाँ नुहाउँदा के हुन्छ, त्यस्तो केही छ?
अब उहिले हाम्रो बाजे पितराहरूले त्यसो भन्थ्यो।
हजुर।
त्यसो भन्दाखेरि चाहिँ अहिले यो पानी दबेको, अहिले यो पानी दबेर चाहिँ यहाँ यतापट्टि छड्के भएर चाहिँ यो पानी पताल पतालदेखि चाहिँ यतादेखि चाहिँ तल आएर पानी ट्याङ्की बनाएको चाहिँ फाल्टै पानी त्यो यहाँकै पानी दबेर ऊ त्यहाँ निस्केको छ, फाल्टो निस्केको छ।
हजुर। हजुर। फाल्टै पानी।
कोहा खोलाको शिर उता पऱ्यो, अनि फेरि हाम्रो धारे खोलाको यतापट्टि पऱ्यो, अनि त्यो चाहिँ फाल्टै छ त्यो पानी।
हजुर। हजुर। सिद्ध पोखरी चाहिँ होस् यो बाँसको झ्याङको त्यहाँभित्र
सीता पोखरी चाहिँ यो गहिरो हो, यो गहिरोमा हो।
कुन भगवान्लाई मान्नुहुन्छ यहाँ चाहिँ? यो सिद्ध यो मन्दिर छ भन्नुभयो, कुन भगवान् छन् यहाँ चाहिँ?
खै भगवान् चाहिँ त खै मलाई थाहा भएन नानी, खै थाहा छैन है।
हजुर, थाहा छैन है।
अब खै
यहाँ चाहिँ कति कति घर बस्नुहुन्छ तपाईँहरू?
यहाँ खै कति घर बस्नु र यहाँ जम्मै घर त थियो।
हजुर। हजुर।
अहिले कुनै ऊ कुल्ली काममा कोही कहाँ कता कता तल घोप्पा कहाँ कहाँ मङ्गलबारे कहाँ कहाँ गएको छ।
हजुर।
घर त छ यहीँ,
यहीँ बस्नुहुन्छ बस्नु चाहिँ,
घरको बस्ती त यहीँ छ, तर मान्छे चाहिँ सबै छरस्ट भएर चाहिँ तल कुल्लीमा जाने, कुल्लीमा भएको उहाँ गएर बसेको त्यस्तो छ।
तर मान्छे चाहिँ तल बस्नुहुन्छ।
अनि
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो? हजुर,
म 80 वर्ष पुग्नुभयो।
80 वर्ष पुग्नुभयो। यहाँ चाहिँ कतिजना बस्नुहुन्छ? यहाँ चाहिँ को को बस्नुहुन्छ तपाईँहरू?
यहाँ मेरो दुई भाइ छ, काइला र कान्छा छ यहाँ बसेको।
हजुर। हजुर।
अनि त्यो जमिनको धनी त्यो आल्टारमा त्यो तिनवटा गोठ बनाउँछ चाहिँ मेरै भाइको हो, माइला भाइको हो।
ए।
उसको जान बिमारी भएर चाहिँ उहाँ क्याम्पमा लगिरहेको।